हामी अहिले ठ्याक्कै गोर्खा डिपार्टमेन्ट अगाडि छौँ। हामी गोर्खा डिपार्टमेन्टदेखि चपेटी जाने बाटो देखाउँदैछौँ। यो अहिले दमक चोक मेन चोकबाट अलिकति पश्चिममा रहेको गोर्खा डिपार्टमेन्टबाट हामी पूर्वतिर अगाडि बढिरहेका छौँ। अलिकति अगाडि हामीले निलो कलरको आकाशे पुल देख्न सक्छौँ। थोरै मात्रामा देखिँदैछ भने अहिले तपाईँले अगाडि आँखा लगाउनु भयो भने त्यो पुल देख्दै हुनुहुन्छ। हजुर, आकाशे पुलभन्दा अगाडि चारवटा बाटो जोडिने चौघेराको एउटा गोलो आकृति छ, जुन दमक चोकको पहिचान हो र जसमा डाँफे रहेको छ। माथि डाँफेको मूर्ति रहेको छ, डाँफे चराको, जुन राष्ट्रिय पंक्षी रहेको छ। यसबाट हामी देब्रेतिर मोडिन्छौँ।
डाँफे
देब्रेतिर मोडिनु भनेको हामी बेलडाङ्गी रोड प्रवेश गर्दैछौँ।
बेलडाँगी रोड।
बेलडाङ्गी रोडबाट अगाडि बढ्दै जाँदैछौँ हामी उत्तर दिशामा। अहिले हामी बेलडाङ्गी रोडमा छौँ। बेलडाङ्गी रोडदेखि अगाडि बढिरहेका छौँ। हामी डिम्याक्स सिनेमा हल अगाडि आइपुगेका छौँ।
दमकको मेरा लागि सबभन्दा इन्ट्रेस्टिङ ठाउँ हो यो, किनभने यहाँ डिम्याक्स छ।
यो एउटा सपिङ कम्प्लेक्स पनि हो भने यसमा डिम्याक्स सिनेमा पनि देखाइन्छ, मतलब डिम्याक्स
डिम्याक्स हो, दामी।
हो यो सिनेमा हेर्ने ठाउँ।
डिम्याक्स कहिलेदेखि खुल्छ? भदौदेखि खुल्छ डिम्याक्स। अब
र हामी निरन्तर अगाडि उत्तरतिर बढिरहेका छौँ। हामी आज चपेटी जाँदैछौँ। तपाईँहरूलाई दमकदेखि इलाममा रहेको चपेटी, जहाँ आन्तरिक रूपमा निकै व्यक्तिहरू पुग्नुहुन्छ फुर्सदको समयमा, यो बर्खायाममा हामी चपेटी पुगौँ भनेर जाँदैछौँ।
बालुवाटार सफारी।
हेरौँ बाटोले कति साथ दिन्छ। बाटो बिग्रेको पनि हुनसक्छ, तर हिउँदमा भने सजिलैसँग आनन्दले हामी एउटा बाइक लिएर मजाले पुग्न सक्छौँ। टेम्पूलाई रिजर्भ गरेर पनि अगाडि जान सक्छौँ। हामी चपेटीमा पुगेर त्यहाँको प्राकृतिक वातावरण, प्राकृतिक सुन्दरतासँग रमाउन सक्छौँ। चपेटीको खासियत भनेको चाहिँ चुलीको फेदमा सानो बस्ती छ, जुन इलाम जिल्लामा पर्छ। झापा जिल्ला कटेर जानुपर्छ, तर दमकदेखि आधा घन्टामा सामान्य नर्मल स्पिडमा गयौँ भने बाइकमा हामी आधा घन्टामा अथवा टेम्पूमै गए पनि आधा घन्टामा त्यो ठाउँमा पुग्न सक्छौँ, जुन चाहिँ रतुवा खोलाको किनारमा रहेको एउटा बस्ती हो।
ए यहाँको मोमो पनि खुलो होला, मोमो पनि खानुपर्छ एकखेलले, तर खुलेपछि
अहिले हामी
साह्रै मिठो मोमो राति पानी
लाइफलाइन अस्पताल छेउमा आइपुग्यौँ, यानि कि भिरकुटी चोक पार गर्दैछौँ। भिरकुटी चोक हो यो, यहाँ चौबाटो छ र यसलाई पार गरेर हामी फेरि अगाडि उत्तरतिर नै अगाडि बढ्दैछौँ।
आइपुग्यो life line.
देब्रे साइडमा लाइफलाइन अस्पताल आउनेछ। लाइफलाइन अस्पताल रहेको छ यहाँनिर। तपाईँले एम्बुलेन्स पनि देख्न सक्नुभयो भने यो पार्किङ पनि देखिसक्नुभयो। हामी लाइफलाइन अस्पतालबाट पुनः अगाडि बढ्दैछौँ।
This is life line hospital.
आजको यात्रा रहेको छ चपेटीको यात्रा। धेरै व्यक्तिहरू जोसँग समय 2-3 घन्टा खाली छ भने उहाँहरू जान रुचाउने ठाउँ हो चपेटी। हामी उहाँ पुगेर पनि त्यहाँको केही परिदृश्यहरू देखाउनेछौँ।
हजुर।
लाइफलाइन अस्पतालदेखि अलिकति मास्तिर पुगिसकेपछि सिधै अगाडिबाट पनि जान सकिन्छ, तर हामी यहाँबाट दाहिने मोडिन्छौँ।
ए अब रातो पुल,
रातो पुल भनिन्छ यसलाई। हामी रातो पुलबाट छोटो बाटो गरेर अगाडि बढ्छौँ।
रातो पुल।
यो रातो पुल कटेर अगाडि गएपछि हामी फाल्गुनन्द चोकमा पुग्नेछौँ। फाल्गुनन्द चोकलाई क्रस गरेर जब हामी उत्तरतिर जान्छौँ, हामी बेलडाङ्गी दमक गर्ने यातायातहरू जुन छन् त्यो बाटो हुँदै हामी अगाडि बढ्दै बेलडाङ्गीतिर जानेछौँ। स्कुटरले हामीलाई झुक्क्याएको छ। हामी फाल्गुनन्द चोकमा आइपुग्न लागेका छौँ र यसलाई भनिन्छ फाल्गुनन्द चोक।
यो किन खिचेको थाहा छ प्रभु?
यो फाल्गुनन्द चोकदेखि हामी सिधै उत्तर लाग्दाखेरि हामी बेलडाङ्गी जाने बाटो हुँदै अगाडि बढ्न थालेका छौँ।
यो फाल्गुनन्द चोक होइन हो नि, भरे त घरमा सुनसान पारेर हालिहालिन्छ कि। बेलडागी जाने चपेटी जाने बाटो
अब यो बाटो नबिराइकन हामी अगाडि बढ्दै गएपछि बेलडाङ्गी पुग्नेछौँ।
यही हो नि।
आउनुहोस्, सँगसँगै हामी यात्रा गरौँ।
पानी चाहिँ परेर जस्तो त।
हामीले यी बाटोहरू छिचोल्दै गर्दाखेरि हवलदार चोक, तित्री चोक,
हो।
यस्ता चोकहरू छिचोल्दै अगाडि बढिरहेका हुन्छौँ। यिनीहरूको बारेमा फेरि कुनै दिन अर्को कुनै भिडियोमा हामी चर्चा गरौँला। तर आज हामी भने सिधै चपेटी जाँदैछौँ र हामी दमकदेखि बेलडाँगी रोड हुँदै बेलडाँगीतिर अहिले हुइकिरहेका छौँ बाइकमा।
पर्छ जस्तै छ। पानी पऱ्यो भने फेरि चौतारामा बस्नुपर्छ।
हामी बाइकमा छौँ, यो त तपाईँहरूलाई थाहा भइसकेको छ।
स्विजरल्यान्डको चौतारा। त्यो त आनन्द भयो नि त पानी पऱ्यो भने त। अब चाहिँ म यस्तो बनाउनु पर्यो गुरु, प्राय हिँड्दा नि यात्रा 1 यात्रा 2 भन्दै।
हामी अहिले बेलडाँगी वानमा आइपुगेका छौँ। हामी बेलडाँगी वानमा आइपुगेका छौँ भने हामी बेलडाँगी वानबाट अब हामीले फेरि बाटो परिवर्तन गर्नुपर्नेछ र हामी दाहिने साइड मोडिँदैछौँ। दाहिने साइडबाट हामी उकालो लागेका छौँ। बेलडाँगीको कुरा गर्नुपर्दाखेरि भुटानी शरणार्थीहरू आएर बसेको यो झापाको बेलडाँगीमा 2047 साल जस्तो लाग्छ मलाई, 47-48 हुनुपर्छ होइन, त्यहाँदेखि आएर बसेका हुन् र अहिले पुनर्वासको सिलसिलामा अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर उनीहरू सिफ्ट भइसकेका छन् भने उनीहरू सिफ्ट भइसकेपछि खाली रहेको जमिनमा चाहिँ दमक नगरपालिकाले आँपहरू लगाएको छ, देब्रे साइडतिर पनि र दाहिने साइडतिर पनि। हामीले चाहिँ यो ठाउँलाई हामी आफैले नामाकरण गरेका छौँ नेपालको स्विजरल्यान्ड भनेर। स्विजरल्यान्डमा जस्तो आनन्दको बिचमा रोड छ, पिच रोड भनौँ है, अनि दायाँ बायाँ हरिया रुखहरू छन्। जस्तै गर्मी महसुस भए पनि यहाँ आइपुग्दाखेरि चाहिँ शीतलताको अनुभव हुन्छ। त्यसैले हामी जो यो बाटो हिँड्छौँ उहाँहरूले चाहिँ यसलाई नेपालको स्विजरल्यान्ड भन्ने गरेका छौँ। सायद तपाईँहरूलाई पनि मन पर्यो होला यो बाटो। दाहिने साइड र देब्रे साइड हेर्नुहोस्, घरहरू छैनन्, रुखहरू मात्रै छन्, बिच बिचमा यसो फलैँचा छ। यो फलैँचामा बसेर शीतल ताप्न पनि सकिन्छ भने यो बाटोमा आएर हामीले आनन्द पनि प्राप्त गर्न सक्छौँ। एकचोटि आएर घुम्दाखेरि पक्कै पनि मन रमाउन सक्छ। हामी अगाडि बढ्दैछौँ, उत्तरतिर गइरहेका छौँ। बाटो केही पूर्व पश्चिम अलिअलि घुमे तापनि हाम्रो दिशा भनेको उत्तरतिर नै धेरै मात्रामा गइरहेको छ र पछिल्लो समयमा चाहिँ यो डेटिङ स्पटको रूपमा निकै डेभलप भएको ठाउँ हो यो। यसमा प्रेमिल युवा युवतीहरू निकै डुलेको हामीले भेट्न सक्छौँ, देख्न सक्छौँ। तपाईँहरूले पनि बिचमा बाइक स्कुटरहरू देखिरहनु भएको छ, हामीले खिचिरहेका छौँ भने यहाँ एउटा सानो पसल छ, चटपटे पाउँछ यसमा चाहिँ दाहिने साइडमा जुन गयो, पानी खान मन लाग्यो भने पानी पाउँछ।
के हेर्नु?
त्यहाँ कल पनि छ, कलबाट पेलेर पानी पनि हामीले खान सक्छौँ, किन्नै पर्छ भन्ने छैन। यो चाहिँ चपेटीको डाँडो देखिएको, यसको फेदमा चपेटी छ। हो, हामी यही चुलीको फेदलाई टार्गेट गरेर हिँडिरहेका छौँ।
कसरी मलाई पनि भन् त।
आउनुहोस्, अगाडि बढ्दै जाउँ। हामी लगभग झापा सिमाना कट्न लागेका छौँ। अब हामी झापा सिमाना कटेपछि इलाममा पुग्नेछौँ। यहाँनिर दाहिने साइडमा तपाईँले देख्न सक्नुहुनेछ फोहोर व्यवस्थापन समितिको भवन। यहाँनिर फोहोर व्यवस्थापन गर्छ दमक नगरपालिकाले। तपाईँहरूले यो बाटो जुन दाहिनेतिर गयो हो, यो अफिस रहेको छ। भोलिका दिनमा दमक नगरपालिकाका फोहोरहरू यही अफिसले, यही समितिले व्यवस्थापन गर्नेछ भने हामी इलामको चुलीहरू देख्न सकिरहेका छौँ। यहाँबाट अगाडि टेम्पो गइरहेको छ, टेम्पोलाई हामी पछाडिबाट पछ्याइरहेका छौँ।
जङ्गल भए तापनि मान्छेहरूको चहल पहल भने तपाईँहरूले राम्रोसँग देखिरहनु भएको छ। यी बाइकहरू पनि पुगेर आइरहेका छन्। फुर्सदको समयमा चपेटी जान दमकबाट धेरै मान्छेहरू गइरहेका हुन्छन्, आइरहेका हुन्छन्। चपेटीका मान्छेहरूले घाँस बोकेर पनि गइरहेका छन्। यहाँ पुगिसकेपछि भने हामीसँग दुईवटा बाटोको अप्सन रहेको छ। इलाममा हामी पुगिसकेका छौँ। दाहिने साइडबाट जाँदाखेरि पुल छैन। पुल नभएपछि हामीले बाढी आएको छ भने त्यो बाटो जान सकिँदैन। यो बर्खायाममा छौँ, त्यसैले हामी दाहिने साइडबाट नजाउँ भन्ने हामीलाई लागिरहेको छ। किनभने हामीले अघि एकछिन यहाँ पर्खेर हेर्दाखेरि दुई चारवटा मोटरसाइकल पनि फर्केर आएको र टेम्पो पनि फर्केर आएको देखेका छौँ। चुलाचुली गाउँपालिका तपाईँहरूले देखिसक्नु भएको छ। हो, यताको बाटो जान्छौँ र यो अलिकति अगाडि बढेपछि घुम्छ। हामी तल्लो बाटो गयौँ भने पक्कै पनि फर्किनुपर्छ। आज खोलो बढेको हुनुपर्छ। लगातार पानी परिरहेको छ। त्यसैले आउनुहोस्, हामी देब्रेतिरको बाटोबाट जाउँ। यदि बर्खायाम थिएन भने दाहिनेतिरको बाटो निकै सजिलो थियो, तर पुल छैन। देब्रेतिरको बाटो भने पुल छ बनेको, तर त्यति सजिलो चाहिँ छैन। बाटो तपाईँहरूले पनि अहिले एकछिनमा देख्नुहुनेछ, किनभने हामी बर्खायाममा छौँ। हामी अगाडि बढ्दैछौँ। अलिकति अगाडि बढेर हामी दाहिने मोडिसकेका छौँ। हामी अलिकति मासतिरबाट अग्लो ठाउँबाट चपेटीतिर लाग्दैछौँ भने अघि हामीले छोडेको बाटो भनेको चाहिँ अलिकति गहिरो ठाउँबाट अगाडि बढिरहेको छ। हाम्रो दाहिने साइडतिर छ, तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यही बाटो हो। त्यसले चाहिँ पुल भेट्दैन र हामी बाढी आएको हुन सक्ने अनुमानले माथिल्लो बाटो अगाडि बढिरहेका छौँ। हामी अप्ठ्यारो पार गर्दै एउटा पुलमा आइपुगिसकेका छौँ। हजुर, यही पुलको तल खोला तर्नुपर्ने भएकोले दुधे पुल, यही पुलको तल खोला तर्नु भएकोले हामी तल्लो बाटो नगएका हौँ अघि। पक्कै पनि यो बर्खायाममा बाटोबाटै अनुमान लगाउन सक्नुभयो। लगातार 2-3 दिनको झरी पनि परिरहेको थियो। हेरौँ कस्तो रहेछ बाटो, के हाल पारेको रहेछ यो एरियामा भनेर हामी पुगेर आउँ न त भनेर हिँडेका छौँ। कहाँसम्म पुग्न सक्छौँ हामी? चपेटी नै पुग्न सक्छौँ या पुग्न सक्दैनौँ? बाटोको हालतले पुग्न सकिँदैन कि भन्ने पनि देखाइरहेको छ। जाउँ, अगाडि बढ्दै जाउँ, कहाँसम्म पुगिन्छ। हिलो बाटोलाई छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। म खिच्नेलाई त के गाह्रो छ र बसेर खिचिरहेको छु, कुदाउनेलाई साँच्चै गाह्रो देखिरहेको छु म। अगाडि बढ्दैछौँ हामी, आउनुहोस् अगाडि बढ्दै जाउँ।
नै हिँड्नु भएन त्यसले फोन गर्नु।
लु, बाटो देखिहाल्नुभयो। यहाँ म उत्रिनु पर्ने अवस्था आयो। बाटोलाई कटाउने साहस गर्नुभयो साथीले र हामी कटिसक्यौँ र अगाडि बढ्यौँ। ठिक छ, यतिको हिलोलाई पचाएर नै हामी अगाडि बढ्दैछौँ। कहाँसम्म पुग्छौँ।
हामी प्रयास गर्दैछौँ। हामीलाई थाहा थियो बाटो राम्रो छैन, लगातार पानी परिरहेको छ, गाह्रो छ भनेर, तैपनि एडभेन्चर यात्रा एकचोटि गरौँ न त भन्ने हामी दुईजनाको सल्लाह भएर हामी अगाडि बढेका। हेरौँ हामी कहाँसम्म पुग्न सक्छौँ। यो लकडाउनले पनि वाक्क लागिरहेको बेलामा यो यात्रामा हामी निस्केका हौँ। खासमा भन्ने हो भने कस्तो हुँदो रहेछ भनेर, के भइरहेको छ भनेर, नत्र भने प्राय प्राय एक महिना 15-20 दिनमै पनि हामी यता आइ नै रहन्थ्यौँ।
यहाँ त्यहाँनिर
तपाईँहरूले पनि महसुस गरिरहनु भएको छ बाटोको हालत कस्तो छ भनेर। तर गाडी फर्किरहेको देखेको हुनाले पक्कै पनि जान सकिन्छ कि भन्ने हामीले अनुमान लगाएका छौँ।
बौला होला पैसा आउने बेलामा लकडाउन भएको छ।
त्यही अनुमान अनुसार हामी हिँडिरहेका छौँ। अहिले हिँडिरहेका छौँ भन्नाले पनि गुडिरहेका छौँ। बाटो देखिरहनु भएको छ। पानी पनि पर्नलाई आकाश धुम्मिरहेको छ। पानीले भिजाउने हो कि भन्ने पनि हामीलाई डर भइरहेको छ। तर आज भिज्ने नै परेमा भिज्ने भनेर पनि हामी हिँडिरहेका छौँ। हामीले यहाँ टेम्पोहरू देख्यौँ। हजुर, अघि हामीले छोडेको बाटो जुन थियो त्यो यहाँ आएर जोडिन्छ। जुन पुल नभएको हुनाले हामीले माथिल्लो बाटो आएका हौँ भनेका छौँ। जुन सजिलो बाटो थियो तलबाट आउने हो, यो बाटो चाहिँ यहाँनिर जोडिन्छ। तपाईँहरूले देख्नुभयो, यहाँबाट भने एउटै बाटो जोडिएर, दुईटा बाटो जोडिएर एउटा बाटो भएर अब अगाडि बढ्छ। चपेटी पुग्नै लागेका छौँ हामीले। यो ओह्रालो झरिसक्दा चपेटीको दृश्य देख्न सक्नेछौँ। अगाडि बढ्दैछौँ। बाटो निकै अप्ठ्यारो देखिरहेको छु मैले। अगाडि बाटोमै पहिरो गइरहेको देखिएको छ, भत्किएको पनि छ। साथीले अगाडि बढाउनु भएको छ। फेरि अर्को भत्किएको ठाउँ आए जस्तो छ। बडा अप्ठ्यारो छ बाटो। बर्खामा गाह्रै रहेछ यहाँ आउनलाई। तपाईँहरूको इच्छा, तपाईँहरू बर्खामा आउनुहुन्छ या 2-4 दिन घाम लागेको बेला आउनुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। हामी चाहिँ लगातार पानी परिरहेको दिनमा पानी थोरै रहेर आएका छौँ। र यो गाउँ नै हो चपेटी, तपाईँहरूले देखिसक्नु भएको छ। यो गाउँ नै हो चपेटी। यो रवि जाने बाटोमा हामी हिँडिरहेका छौँ। यो बाटो रवि जाने हो, लारुम्बा हुँदै रवि पुग्छ यो बाटो। तपाईँहरूले सुन्नुभएको होला, दमकबाट रवि जोडिने बाटो लारुम्बा हुँदै रविसम्म पुग्छ। अत्यन्तै अप्ठ्यारो बाटो पनि पार लगाइयो उत्रेर भए पनि। यो चाहिँ चपेटी गाउँ भयो, खोलाको किनारमा रहेको गाउँ। यो रवि जाने बाटो, यहाँ पानीले भत्काएको ठाउँ बाटो। अर्को पनि बाइक हामी सँगसँगै अगाडि बढेको छ। तपाईँहरूले देखिहाल्नुभयो बाटोको हालत कस्तो छ। बर्खायाम भएकोले यसपालि पानी फेरि निरन्तर दिनै पछि परेको परै छ। खोलामा पानी आइरहेको छ। अब भने यहाँबाट हामी दाहिनेतिर उत्रिन्छौँ र चपेटीको आँगनमा पुग्छौँ, रतुवा खोलाको किनारमा पुग्छौँ र देब्रे बाटो छोड्छौँ।
यो चाहिँ लारुम्बा कहाँ जाने बाटो हो यो?
यो देब्रे बाटो चाहिँ लारुम्बा रवि जाने बाटो हो, जुन बन्दैछ, बनिने क्रममा चलिरहेको छ।
लारुम्बाबाट कहाँ?
हिउँदमा त हामी सजिलैसँग यो बाटोबाट रवि निस्किन सक्छौँ। बर्खायाममा कस्तो छ हामी आँट पनि गर्दैनौँ र गएका पनि छैनौँ। हिउँदमा भने हामी गएर छिचोलेका छौँ यो बाटो। हामी अहिले चपेटीतिर छिरेका छौँ र यही गाउँको नाम हो चपेटी। यहाँ प्राकृतिक सुन्दरतासँग रमाउनको लागि दमकबाट दमकवासीहरू आउने ठाउँ हो। रमाइलो छ। हामी चौरतिर जाँदैछौँ। चपेटी गाउँतिर नपसेर गाउँकै छेउको चौरतिर पस्ने जमर्को गर्दैछौँ।
हेर्नुहोस् पछाडिको बाइकमा औँला।
चौरतिर जानलाई पनि अर्को सानो खोल्सो तर्नु पर्यो, जहाँ म उत्रेर साथीलाई सिङ्गल पठाएँ भने म अब यता कतैबाट फर्किने ठाउँ हेरेर अगाडि जानेछु, नत्र भने हाम्रो पछाडि एकजना साथी आउँदै हुनुहुन्छ, उहाँको बाइकमा म चढेर फेरि अगाडि जान थालेँ। यो चपेटीको गाउँ हो, यहाँ रेस्टुरेन्ट पनि छ, घरै पनि रेस्टुरेन्ट हो, परिकारहरू खान पाइन्छ। यहाँको विशेष दमकबाट आउनेहरू चाहिँ यहाँ मासतिर झोलुङ्गे पुल छ, झोलुङ्गे पुलमा रम्न अनि यसो स्वादिलो मिठो गाउँको लोकल भाले खान, चटपटे, त्यसै गरी सुकुटी खानको लागि आउनुहुन्छ। यो चाहिँ रतुवाको किनारको बगर हो, जहाँ खोलो पसेको छैन। दुईतिरबाट खोलो पसेको छ, तर यो चाहिँ बिचमा टापु जस्तो छ। अगाडिको साथी आइपुगिसक्नु भएको छ, म पछाडिको बाइकमा आएँ। आज हामी तिनजना आएका छौँ र नराम्रोसँग यहाँ पहिरो गएको रहेछ, हामीले हेऱ्यौँ। कटान नराम्रोसँग गरेको छ खोलाले, हामीले थोरै मात्रामा त्यो देख्यौँ। यो चपेटी गाउँ जुन रतुवाको किनारमा अवस्थित छ, यो रतुवा पारीको यो स्पट, यहाँ पिकनिक खान पनि हिउँदमा धेरै मानिसहरू आउनुहुन्छ। हेर्नुहोस्, हामी फेरि पनि देखाउँछौँ, अत्यन्तै नराम्रोसँगले पहिरो गएको छ, रतुवाले कटान गरेको छ। पहिले पहिले यो डाँडोको बाटोबाट हामी बाइकमा आउँथ्यौँ, 2-4 वर्ष अगाडिको कुरो, तर पहिरोले यो डाँडो लगेपछि बाइक हिँड्न त्यहाँबाट गाह्रो भयो र अहिले पनि पहिरोले यता कटान गरिरहेको दृश्य हामीले यहाँ देख्न सक्छौँ। यतातिरबाट पनि खोलो पसेको छ र उताबाट पनि पसेको छ। बिचमा टापु जस्तो ठाउँ रहेको छ, कटान गरिरहेको छ, केही थोरै गरिरहेको छ। यो चपेटीको बस्ती जुन मैले जुम गरेर तपाईँहरूलाई देखाइरहेको छु, ठ्याक्कै यो बस्तीदेखि मासतिर 5 मिनट 2 मिनट भनौँ न, 2 मिनटको आसपासमा झोलुङ्गे पुल भेट्छौँ हामी भने। यो पहिरो गएको यहाँ माटो भर्खरै झरेर मैले कुदाएर ल्याएँ क्यामेरा, तर फेरि रोकिएको छ। पहिरो जाने क्रम निरन्तर चलिरहेको देख्न सक्छौँ हामी यो ठाउँमा। हामीले जुम गरेर अलिकति देखायौँ, एकछिन क्यामेरा अड्याइ हेरौँ, माटो झर्छ जस्तो लागिरहेको छ। अड्याउने ठाउँ पनि भेटिरहेका छैनौँ।
पर्दैन, जुम गर्दा आयो।
कति लामो छ हेर्नुहोस् है। अहिले म अहिले व्यस्त गरेको।
त्यो मान्छेले हेरेको पनि कसरी खोला जाने होला।
दर्शकवृन्द, हामीले यही चौरीबाट मान्छे तरेको पनि देख्यौँ, गाई गोरु तरेको पनि देख्यौँ। आज हामीले झोलुङ्गे पुलमा नजाने निर्णय गऱ्यौँ। यो बर्खायाममा पानी पर्न पर्नै आँटेको छ, त्यसैले अब हामी तुरुन्तै फर्किँदैछौँ। आजको चपेटी यात्रा यति नै हो। हामीले तपाईँहरूलाई गाउँसम्म देखाउन सक्यौँ, अर्कोचोटि झोलुङ्गे पुल देखाउँछौँ।